लुपर क्याटरपिलर किराले झापामा आतंक मचाएको छ। विशेष गरी झापाको हल्दीबारी, भद्रपुर, मेचीनगर लगायत क्षेत्रका सयौं बिघा चिया बगान प्रभावित भएका छन्। वर्षायाम हरियो चियापत्ती उत्पादन हुने मुख्य सिजन हो, तर चिया उत्पादन हुने मुख्य सिजनमै लुपर क्याटरपिलर किराले आधा चिया बगान सखा पारिदिएको छ। किराले 2 साता नपुग्दै पुरै बगान तहस नहस बनाएको छ। समस्या जटिल बनिरहेको झापा स्थित कालिका टी स्टेटका म्यानेजर शिलाकान्त चौधरी बताउँछन्। उनले व्यवस्थापन हेर्दै आएको कालिकाको 125 बिघा क्षेत्रफलमा हरियो चिया लगाइएको छ। 2049 सालमा चिया खेती सञ्चालन गरे यता उत्पादन दिँदै आएको यस बगानमा यसपटक चियापत्तीको मुख्य सिजनमा लुपर किराले 90% भन्दा बढी चियापत्ती तहस नहस बनाएपछि अहिले फ्याक्ट्री नै बन्द गर्नु परेको उनी बताउँछन्। लुपर क्याटरपिलर खास गरी रातको समयमा सक्रिय हुने किरा हो। पात चपाउने काम राति गर्छ र दिनको समयमा माटोमुनि लुकेर बस्छ। यस किराको प्रकोप केही गर्दा पनि नियन्त्रणमा आउन सकिरहेको छैन। विगत 5-7 वर्ष अघि पनि यस किराले चिया बगानमा सामान्य असर पुर्याउने गर्थ्यो, तर त्यस समय सामान्य कीटनाशक विषादीले यो किरा मर्थ्यो। अहिले कडा खालको विषादीले समेत असर गर्न छोडेपछि हरियो पत्ती सखाप हुँदै गएको वैभव टी स्टेटका प्रबन्धक ओमप्रकाश झा बताउँछन्। उनले आफ्नो 135 बिघा क्षेत्रफलमा रहेको चिया बगानमा समस्या आउँदा चिया उत्पादनमा ह्रास आएको बताएका छन्।
पूर्ण रूपसँ साफै गाछके नङ्गा गरिदिन्छ हो लुपर। आ बस नङ्गा भएपछि यो बरसातके सिजनमा गाछ पनि मर्छ, न खाना बनाउनुको लागि त्यसको पत्तियो हुँदैन, पत्ती नभएपछि त्यो पनि साफै जान्छ, यो गाछ पनि मर्छ। अब यो पत्ता आउनुका लागि त्यसको 2-2.5-3 महिना लाग्छ।
पिक सिजन हो, असार साउन भदौ असोज यो टाइममा एट्याक भयो भने त नोक्सान त अटोमेटिकली नै भइहाल्छ कि।
झापामा 10,500 हेक्टरमा चिया खेती विस्तारित छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड प्रादेशिक कार्यालय झापाका अनुसार अहिले जिल्लामै ठूला तथा साना चिया बगानहरू लुपर क्याटरपिलरको प्रकोप रहेको जनाएको छ। बगानको आधा जसो चियाको बोट लुपर क्याटरपिलर किराले पूर्ण रूपमा नष्ट गरिदिएको छ। यस किरालाई नियन्त्रण गर्न नयाँ नयाँ औषधिको खोजी भइरहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड प्रादेशिक कार्यालयका चिया विज्ञ अनन्त ढुङ्गाना बताउँछन्। उनले समस्याग्रस्त क्षेत्रमा नियमित अनुगमन गरेको बताउँदै बगान सफा राख्नाले पनि यसलाई केही हदसम्म रोकथाम हुने उनको भनाइ छ।
अहिले हामीले माटोमै चाहिँ हामीले विषादीको प्रयोग गर्न सकिँदैन। अनि यो चाहिँ तपाईँको गोडमेल गर्ने बेला पनि नभएको भएर अब यो यसको प्युपा अवस्थामा चाहिँ माटोमा एकदमै देखियो। अहिले यो लुपर क्याटरपिलरको तपाईँको विषादीको रूपमा चाहिँ इमामेट्रिन बेन्जोइडले केही हदसम्म काम गरे पनि अब पुराना विषादीहरूले चाहिँ काम गर्न छोडिसक्यो। त्यो चाहिँ पुराना विषादीहरूले अहिले काम गर्न छोडिसकिसकेपछि नयाँ नयाँ विषादीहरूको ट्रायल हुँदैछ।
लुपर क्याटरपिलर किराको नियन्त्रणमा ढिलाइ भए झापाको चिया उद्योग नै धरापमा पर्न सक्छ। यसले स्थानीय अर्थतन्त्रमा गम्भीर असर पार्ने देखिन्छ। त्यसैले सरकार, प्राविधिक निकाय र कृषक बीच तत्काल समन्वय आवश्यक देखिन्छ। यस्तो किराको प्रकोपले कृषकको जीवन मात्र होइन, देशको कृषि अर्थतन्त्रमा पनि प्रश्न चिन्ह खडा गरेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।